स्थानीयको दायित्व हुँदैन र भने स्थानीयको दायित्व हुँदैन।
त्यो अनाधिकार रूपमा
यहाँ त तपाईँले दादागिरी शैलीमा बस्नु भएको रहेछ नि त, त्यो नगरिदिनु न। दादागिरी शैलीमा फ्यामिलीमा गएको छ, मैले जे गरे पनि हुन्छ भन्ने
हाम्रो सम्पत्ति प्रपर्टी हो यो।
तपाईँ को हो भनेर, म स्थानीय हो, यहाँको मेरो सरोकारको विषय हो। यो अस्पताल मेरो हो, यो अस्पताल मेरो हो। सोर्स लगाएर जागिर खाने जमाना गइसक्यो अब। यसमा चाहिँ अलिकति ख्याल राख्नु होला।
यही कुरालाई भट्ट सरलाई के भन्नुहुन्छ? आइडी कार्ड यहीँ बोक्नु भएको छैन, के भन्नुहुन्छ?
जोशी सरको विषयमा म धेरै भन्न चाहन्न। उहाँलाई चाहिँ उहाँले आफैले आफैले पदोन्नति गरेको होइन।
विगतमा हामीले के मागे होइनौँ, कर्मचारीका माग भनेको स्थायी हो, समयमा स्थायी। नेपाल नेत्र ज्योति सङ्घको प्रशासनिक नियमावलीमा व्यवस्था भए बमोजिमको स्थायी मागिएका हुन्। के त्यो अपराध हो? कर्मचारीले बढुवा मागेका हुन्, 15-20 वर्षसम्म त्यही छन्, एकै यहीँ उहाँसँग आएका वाला 6 चोटि बढुवा भएका छन्, एकै वर्षमा पोस्ट चेन्ज भएको के अरे बढुवा भएको छ। उहाँहरूको त्यस्तो दक्षता के छ र? यहाँ गोविन्द सर यहाँ हुनुहुन्छ, कुन पोस्टमा आएर कुन पोस्टमा आज प्रशासकीय medical record, store, account admin हुँदै आज सिनियर एडमिन भएर अझ 4-5 चोटि 5-6 चोटि बढुवा भएको अवस्था र उहाँको एक्स्ट्रा अलाउन्स पनि हेर्नुहोस्।
काम गरेन, टाइममा गरेन, यो गरेन, त्यो गरेन भन्छ। घटना किन भयो, कारणको पत्ता, रुट कज पत्ता लगाउनु पर्छ कि पर्दैन? स्टाफले चाहिँ किन चाहिँ त्यो गरिरहेछ त? यिनीहरूको मनोबल किन काममा बढिरहेको छैन त? यिनीहरूले चाहिँ बढुवा किन पाइरहेछन्? यिनीहरूको समस्या कहाँनिर, त्यो बुझ्न पर्छ कि पर्दैन?
जिन्दगीभर एउटै पदमा बसिरहनु पर्ने हामीले।
त्यसैले तपाईँहरूले जुन चाहिँ सोचिराख्नु भएको छ भने प्लिज त्यो नसोचिदिनु होला। र हाम्रो घमण्डले हामी चाहिँ यहाँ 100 जना कर्मचारीलाई दबाउन सक्छौँ भन्ने जुन घमण्ड छ भने त्यसलाई अन्त्य गरिदिनु होला। तपाईँहरूकै विरुद्धमा हामी नै लाग्नेछौँ।
यस्तो माहौल बनाउनु त त्यो त मलाई हजुर, प्रशासन पक्का जिम्मेवारी हो, उसको व्यवस्थापन समिति पनि।
प्रशासन जिम्मेवार हो या प्रशासन जिम्मेवार हो? तपाईँ मान्नुहुन्छ नि प्रशासनको गल्ती हो भनेर?
प्रशासन पनि जिम्मेवारी हो र व्यवस्थापन समितिको पनि जिम्मेवारी हो। यस्तो माहौल बनाउनुमा जिम्मेवारी हो, दुइटैको हो हजुर।
सिग्नेचर गरेको 52 जना।
सिग्नेचर त अब यस्तो गर भने चाहिँ साथीले भनेर भनेर गरिदिन्छन्। अब यो सिग्नेचर पनि अलग्गै गराएको छ, चिठी अलग्गै पठाएको छ, त्यो पनि अलग्गै कुरा छ। जम्मैको भएको छ यसपालि, नभएको एकजना मात्रै, त्यही नेता मात्रै हो। अब उहाँको चाहिँ नम्बरै पुगेन, कुनै हालतमा पुगेन, अनि भएन। अरू जम्मैको भएको छ।
त्यो नेता भनेको
खेम दाजी,
खेम उपाध्याय नेता हो।
वर्षौँदेखि चलिआएको गेटा आँखा अस्पताल सकिन्छ, विलय हुन्छ भन्नेमा कुनै दुईमत छैन। यहाँका सयौँ कर्मचारीहरू पीडामा छन्। ती सयौँ कर्मचारीहरूभन्दा 5 जना प्रशासनका कर्मचारी कसरी सत्य होलान्? गेटा आँखा अस्पताल कैलालीमा आइपुगेका छौँ, जुन नेत्रज्योति सङ्घ नेपाल अन्तर्गत यी अस्पतालहरू सञ्चालितमा छन्, विगतदेखि सञ्चालन भइरहेका छन्। सुदूरपश्चिम क्षेत्रको लागि आँखाको उपचार गर्नको लागि सुप्रसिद्ध नाम हो गेटा आँखा अस्पताल। तर तपाईँलाई म झट्ट भन्छु, गेटा आँखा अस्पतालभित्र सामन्तवाद हाबी छ, यहाँ परिवारवाद हाबी छ। म तपाईँलाई यो जानकारी गराउँछु। यस्तो सुन्दै गर्दा तपाईँलाई लाग्छ अहिलेको समयमा पनि सामन्तवाद हाबी छ, तर यहाँ यस्तै भइरहेको छ। विगतदेखि कर्मचारीहरूले यहाँ यस्तै भोगिरहेका छन्, यहाँका कर्मचारीहरू पीडामा छन् र त्यो म त्यसै भनिरहेको छैन। राष्ट्रिय मानव अधिकार आयोगको लेटरबाट मलाई थाहा भएअनुसार यहाँ कर्मचारीहरूले नेपाल सरकारले तोकेको सेवा सुविधा, महँगी भत्ता लगायतका चिजहरू नपाइरहेको हामीलाई जानकारी आएको छ। राष्ट्रिय मानव अधिकारले यसै विषयमा लिएर यहाँका कर्मचारीहरूले हामी हाम्रो पारिश्रमिक पाएनौँ, हाम्रो परिश्रमको मूल्य पाएनौँ, यी यावत विषयमा गुनासो गरेर राष्ट्रिय मानव अधिकार आयोगमा निवेदन दिइसकेपछि राष्ट्रिय मानव अधिकार आयोगले गेटा आँखा अस्पतालको प्रशासनसँग एउटा स्पष्टीकरण समेत मागेको थियो।
हेलो,
स्थानीयको दायित्व हुँदैन र भने, स्थानीयको दायित्व हुँदैन।
त्यो अनाधिकार रूपमा यो चाहिँ भएदेखि
यहाँको गेटाको म स्थानीय बासिन्दा हो। म
हामी त्यसै आएनौँ नि, हामी त्यसै आयो। यहाँको बारेमा एक एक जानकारी भएर आएको छ।
हामी स्थानीय बासिन्दा होइन।
अब म भन्छु, म प्रेसबाट लग्दै जानु, मैले योभन्दा पहिला नै यहाँ सुनिरहेको ठाउँ त म मान्छेको म चिन्छु। सुन्नु, मानवाधिकार आयोगको लेटर लिएर आएको, म त्यसै आएको छैन। यहाँबाट कर्मचारीहरूले सुन्नुहोस् सर, म त्यसै आएन, मैले मानवाधिकार आयोगबाट पर्मिसन लिएर सिधा त्यसपछि मात्रै आएको। मानवाधिकार आयोगमा यहाँबाट लेटर गयो, कसले लेटर दियो हामीलाई थाहा भएन है। मानवाधिकार आयोगले पछि हामीलाई लेटर गएपछि मानवाधिकार आयोगबाट हामीले के छ गेटा अस्पतालको अवस्था भनेर हामीले जानकारी लिँदै गर्दा यो लेटर दियो। साँच्चीकै तपाईँहरूलाई स्पष्टीकरण सोधेको छ, तपाईँले स्पष्टीकरण दिनुभयो दिनु भएन त्यो आफ्नो ठाउँमा छ होइन। पछि यहाँ के भइरहेछ, वर्षौँदेखि सामन्तवाद, म सिधा भन्दैछु उहाँको शब्द कुरामा सामन्तवाद, कर्मचारीहरूलाई काम गर्ने वातावरण नभएको र नेपाल सरकार नेत्र ज्योति सङ्घले गरेका निर्णयअनुसार पनि तपाईँहरूले नचल्नु भएको र तपाईँहरूले आफ्नो दादागिरी शैलीमा आफ्नो आफन्तवादहरूलाई हाबी गराएर यहाँ दुई चारजना कर्मचारीहरूलाई आफू खुसी पार्ने र कर्मचारी तपाईँहरूलाई यदि जिउ हजुरी गरेनन् भने ती कर्मचारीलाई पटक पटक स्पष्टीकरण खोज्ने र बाहिर धपाउने र ती कर्मचारी को को हुन् भनेर पनि नाम भन्न सक्छु, तर म भन्दिनँ। तर तपाईँले जुन राम्रा यहाँका कर्मचारीहरूलाई काम गर्ने वातावरण नदिएर यहाँबाट फरुवा गरेर डडेलधुरा जानुपर्ने, लास्टमा उनीहरूले अहिले आफ्नै फार्मेसी खोलेर यी यावत गरेर आफ्नो काम चलाइरहेका छन्। ती कर्मचारी भनेका टपर कर्मचारी थिए सर, मैले त्यत्तिकै भनिरहेको छैन। म ती कर्मचारीहरूका तिनका पीडाहरू लिएर अर्को कुरामा मैले यहाँलाई जानकारी गराउँछु। यहाँका सर्वसाधारण कर्मचारीहरू जुन चौधरी भाषा बोल्न सक्नुहुन्छ, चौधरी म भनिरहेको छु कि म यस्तो कुरा जानकारी रिपोर्टिङको लागि यी जानकारीहरू लिएर आएको छु, तपाईँको विचार के हो त यसमा?
रिपोर्टिङ गर्न आउनु भएको कि यहाँ निर्णय सुनाउन आउनु भएको? निर्णय रिपोर्टिङ गरिदिनु न, भइहाल्यो। एउटा चाहिँ समयमा आइदिनुहोस्, युनिफर्म लगाइदिनुहोस् र आइडी कार्ड बोकिदिनुहोस् ल है। यो तिनवटा कुरा गर्नु आर्मी शासन हो भने त्यसलाई आर्मी शासनै मान्नुहोस् तपाईँहरू। यति तिन गर्नु आर्मी शासन हो भने ल भन्नुहोस्, मैले त्यो तिनवटा मात्र भन्यो। त्यो कारणले अहिले पनि तपाईँले चेक गर्नुभयो भने कतिजनाले चाहिँ आइडी कार्ड बोकेका छन् हाम्रा कर्मचारीहरूले, कति युनिफर्म लगाएका छन्, त्यो सबै चेक गऱ्यो भने तपाईँले थाहा पाउनुहुन्छ आर्मी शासन हो कि के हो भन्ने कुरा।
हजुरले यहाँ कति वर्ष काम गर्नुभयो?
यो चौथो वर्षमा
यही कुरालाई भट्ट सरलाई के भन्नुहुन्छ?
चौथो वर्षमा
आइडी कार्ड यहीँ बोक्नु भएको छैन, के भन्नुहुन्छ?
उहाँ होइन, त्यही त भने उहाँ एकजना मात्र होइन,
ठ्याक्कै जगजाहेर के भन्नुहुन्छ? तपाईँ सिनियरिटीको आधारले उहाँ सिनियर पदमा बस्नु भएको छ क्या, जस्तो मैले भन्न खोजेँ मात्रै होइन, अरूलाई मात्र हेर्ने होइन नि त, अरूलाई मात्र हेर्ने।
होइन ठिक छ, होइन एकजना मात्र, अरूलाई होइन, सबैले, मैले उहाँलाई मात्र एकजना भने सबैको लागि।
सरी, के हो भने
पत्रकारहरूले अन्यथा नलिनु होला। पत्रकारहरूले चाहिँ अहिले चाहिँ यस्तो उजुरी परेर न्यायाधीशको काम चाहिँ पत्रकारहरूले निर्णय सुनाउँदै हिँड्नु भएको छ, त्यो पनि पत्रकारको आचार संहितामा पर्दैन, त्यो चाहिँ तपाईँले बुझ्नुपर्छ है।
होइन, ठिक, हामी आचार संहिता भने त मैले भने त हजुरको यो गुनासो आएको छ, यो गुनासोमा तपाईँ के भन्नुहुन्छ?
तपाईँहरूले रिपोर्टिङ गर्ने हो, तर निर्णय गर्दै यो गर्दै भने निर्णय सुनाउँदै अथवा यो फैसला गर्दै हिँड्ने चाहिँ होइन
होइन,
फैसला गर्न पाएन
है।
मैले यो गुनासो आएको छ, यो गुनासोमा तपाईँ के भन्नुहुन्छ भन्ने मात्रै हो, मलाई बाँकी केही छैन। तपाईँ के गर्नुहोस् त्यो छैन, तर गुनासो आएको, गुनासोपछि तपाईँको बुझाइ के हो सर? यो गुनासो किन आयो, तपाईँले सही काम गरिरहेको भए गुनासो किन आयो भन्ने मात्रै हो।
दाइ, बस्नु न,
मलाई त्यो गुनासो
गुनासो आएको छैन, गुनासो
बस्नु न।
नआएको तपाईँले किन
आएको छ त होइन नि, यो त यसको त हामीले रिप्लाई गरिसकेका छौँ, यस्तो जवाफ गइसक्यो, मानव अधिकारमा गइसक्यो छ।
सुन्नु न, अब सटिकमा अब के गर्ने, अब कसरी जाने? यही हुल्दङ्गा गर्ने कि या चाहिँ मिलाउने कि के छ तपाईँको राय?
ए यहाँ सुन्नु न, एउटा कुरा म सबैलाई सम्पूर्णलाई म के भन्न चाहन्छु भने हामी निर्णय गर्न सक्ने अवस्थामा हामी छैनौँ, किनकि हामी अस्पताल प्रमुख यहाँ हुनुपर्छ होइन, व्यवस्थापन समिति हुनुपर्छ, तपाईँहरू चाहिँ अब कार्य समितिको मान्छेहरू हो कि के हो मैले थाहा भएन होइन, कार्य समितिका मान्छेहरू हो होइन।
के भएको छ एकजना हुनुहुन्छ उहाँ
तिनटा चाहिँ यहाँ
कार्य समितिमा दाइ हुनुहुन्छ, हामी चाहिँ आजीवन सदस्य हो है, हामी सबै आजीवन सदस्य हो।
सबै हो। ल सबै हो भने आजीवन सदस्यको आफ्नो ठाउँमा होला। कार्य समितिलाई हामी चिन्छौँ, व्यवस्थापन समितिलाई चिन्छौँ र अस्पताल होइन
कार्य समितिलाई पनि होइन, सुन्नुहोस्, आजीवन सदस्यलाई पनि चिन्नुपर्ने दायित्व हुन्छ है, चिन्दिन नभनिदिनुहोस् प्लिज है।
है, होइन होइन, दायित्व होला, तर हाम्रो कमान्ड उसमा चाहिँ कार्य समिति हामी धेरै मान्छेहरू हुन्छ, त्यही भएर अहिले निर्णय गर्ने अवस्था पनि होइन, हामीले गर्न पनि सक्दैनौँ र अब उहाँहरू नभइकन हामीले के तपाईँहरूलाई भन्न पनि सक्दैनौँ।
त्यो आजीवन
अनि अर्को हेलो, एकैछिन मलाई दाइ एकैछिन मलाई भन्न दिनुहोस्, एकैछिन।
गेट बाहिर गर्नु आउनुहोस्, आउनुहोस्, आइजाउनुहोस् भट्टजी, याद गर्नु, तपाईँले हस्पिटल बिगार्नु दुईजना हो, कन्फर्म हो। तपाईँहरू दुईजना बाहेक कोही होइन। तपाईँहरूले 10-10 वर्षसम्म कर्मचारीको यो फाइलभित्र लुकाएर राख्नु भएन, दिनुभयो, बढुवा खाइले दिनुभएको छ, दिनु।
बढुवा किन्नु भयो
तपाईँहरू दुईजना तपाईँले बलात्कार गर्नुभएको छ, भिडियो पनि बाहिर निकाल्नु, यो भिडियो रोक्नुहोस् न, भिडियो आउँछ। अब
यो अस्पतालमा के गर्न आउनुभयो भन्नुभयो?
तिन चिज गर्न आउनु,
के गर्न आउनुभयो?
तिनवटा चिज गर्नु,
अनि यहाँमा बस्ने अनुशासन रहेछ उहाँको। हामी यहाँ बस्दै गर्दाखेरि हाकिम यहाँ बस्नु भएको छ, उहाँ चाहिँ यहाँमा बस्नुभयो।
हाकिमको बडीगार्ड उहाँको
उहाँले भने म अस्पताल सुधार्न आऊ, उहाँको के रहेछ सुधार्ने?
गुन्डागर्दी गर्नु आउनु
तपाईँको यही हो डिसिप्लिन। अघि भन्नुभयो तपाईँले डिसिप्लिनको कुरा गर्नुभयो, अघि तपाईँले डिसिप्लिनको कुरा
ल भइहाल्यो त्यो, अहिले गर्न पर्यो
आउनु ठिक
गर्नुभयो, तपाईँले आफै।
होइन, 6 महिनाभित्र चाहिँ नि बढुवा गरिदिन्छु, त्यो बढुवाको प्रोसेस अगाडि बढ्छ भनेको थियो।
फाइलै लुकाएर मास्कै खोलिदिनु पर्यो।
अनि ओएनएम सर्वेको लागि चाहिँ नि हामीलाई चाहिँ नि यहाँबाट चाहिँ नि आएको छैन भन्नुहुन्छ, तर सेन्ट्रल एनएनजिएसबाट डाक्टर शैलेश मिश्राले चाहिँ नि बारम्बार चाहिँ नि तिमीहरूको कन्सल्टेन्टलाई पठाइसकेछन्, त्यहाँबाट उ गर्नु भन्नुभएको छ। हामीसँग वाट्सएप मेसेजहरू पनि छ। हामीले बारम्बार उहाँसँग कुरा गर्दा चाहिँ नि उहाँले के भन्नुभएको छ, हाम्रोबाट फाइनल भएको हो, अब त्यो जति गर्छ उहाँबाट गर्छ भनेर अस्ति पनि हामीले सोद्धा चाहिँ नि उहाँले के भन्नुभयो भनेपछि होइन अझै 2 महिना लाग्छ भनेर चाहिँ नि उहाँले भन्नुभयो होइन। हामीलाई कस्तो भयो भनेपछि उहाँले आउँदा चाहिँ नि विदिन 6 मन्थ चाहिँ नि सबै फाइनल गर्छु भन्नुभयो होइन। तर यहाँ सोद्धा चाहिँ नि होइन अझ 2 महिना लाग्छ, कहिले 3 महिना लाग्छ, कहिले टाइमै अझै लाग्न सक्छ भन्नुहुन्छ। एउटा फाइनल गर्नुपर्छ कि दिँदैन भनेपछि दिँदैन भन्ने प्रोसेसमा जानुपर्छ, दिन्छु भनेपछि के हुन्छ भनेपछि होइन दिन्छु भनेपछि यो प्रोसेसमा छ भन्नुभयो। कस्तो भने उहाँबाट हामीलाई चाहिँ नि होइन यहाँबाट पढाइसक्यो भन्नुहुन्छ, यहाँ सोद्धा चाहिँ नि हाम्रो आएकै छैन भन्नुहुन्छ कि। त्यो गर्दा चाहिँ कस्तो हुन्छ, हामीलाई नि काम गर्ने मनोबल घट्छ नि त। मसँग वाट्सएपमा मेसेजेस छ, हामीले विदिन जहिले पनि एक एक महिना उहाँलाई फलोअप गर्दाखेरि उहाँले के भन्नुहुन्छ, मेरोबाट फाइनल भइसक्यो, जति छ गेटा आस्थाले गर्छ भन्नुहुन्छ। अनि अस्ति पनि सोद्धा चाहिँ नि हाम्रोमा आएको छैन भन्नुभयो। अस्ति मैले गोविन्द सरलाई पनि सोधेको हाम्रोमा आएको छैन भन्नुभयो। अनि अस्ति डक्टर सुरेशलाई सर हामी वाट्सएप मेसेज गर्दा त हामीलाई यस्तो यस्तो भन्नुभएको छ भन्दाखेरि उहाँले के भन्नुभयो, अझै 2 महिना लाग्छ, 2 महिनाभन्दा बढी लाग्छ भन्दा त्यस्तो गर्दा कस्तो हुन्छ भने चाहिँ मनोबल चाहिँ नि घटेर जान्छ, पारदर्शिता चाहिँ नि हुनुपर्छ भन्ने उहाँले फिल भएको, पारदर्शिता भएन। जबकि उहाँले चाहिँ नि भइसकेछ गेटा आस्थाले गर्छ कि उहाँले भन्नुभयो कि होइन अझ ओएनएम सर्वे बाँकी छ भन्नु पर्यो। उहाँले चाहिँ नि यहाँबाट भइसक्यो गेटा आस्थाले गर्छ भन्ने, अनि यहाँबाट चाहिँ नि हाम्रो अझै 2-3 महिना लाग्छ भन्दा चाहिँ यो त आलटाल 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 भयो नि त। लगभग 6-7 मन्थमा यही मेसेजहरू गर्दा चाहिँ हामीसँग वाट्सएप सबै छ, उहाँले यही भन्नुभएको।
यतै हुनुहुन्छ, तपाईँ देख्न सक्नुहुन्छ यी कर्मचारीहरूले गरेको गुनासोमा उहाँ के भन्नुहुन्छ, म यसपछि तपाईँलाई यहाँ देखाउनेछु। ल सर भन्नुहोस्, अब के भन्नुहुन्छ? कर्मचारी हामी त्यसै आएन, कर्मचारीले तपाईँका अगाडि प्रश्न गर्नुभएको छ अथवा दुःख पोख्नु भएको छ, त्यो दुःखमा के भन्नुहुन्छ? तपाईँ कतिको जिम्मेवार हुन्छ अथवा म जिम्मेवारीमा छैन भन्नुहोस्, छोडिदिनुहोस् सर।
होइन। यस सम्बन्धमा हामीले धेरै पटक भनिसकेका छौँ। यो चाहिँ ओएनएमको कुरा हो। ओएनएमको चाहिँ एउटा टिमले चाहिँ ओएनएम चाहिँ सर्वे गरिसकेपछि हामीलाई दिएको छ त्यो रिपोर्ट। त्यो चाहिँ व्यवस्थापन समितिले चाहिँ त्यसलाई फाइनल गरिसकेपछि त्यसलाई चाहिँ केन्द्रमा पठाउने र केन्द्रले चाहिँ त्यसलाई चाहिँ अप्रुभ गरेपछि त्यो लागू हुने हो। त्यसमा अझै समय लाग्छ भन्ने चाहिँ लागिरहेको छ। त्यो स्टडीकै क्रममा छ अहिले।
मैले भन्न खोजेको हजुरले मतलब मिडियालाई रिस्पोन्स गर्ने तरिका भएन। मैले भन्न खोजेको जज भन्नुभयो, हामीले जजिङमा आएको होइन सर, यहाँ तपाईँहरूको गुनासो यहाँ तोडफोड भइरहेको थियो, उहाँहरूले नै हामीलाई बोलाएपछि आएको सर, हामी त्यसै आएको होइन। भनेपछि जस्तोमा कर्मचारीले के भनेको छैन, हामीलाई काम गर्ने वातावरण भएनन् भन्ने, यसमा चाहिँ तपाईँको भनाइ के हो?
वातावरण उहाँहरूले आफै बिगार्नु भएको छ। भनेको काम प्रशासनले भनेको काम उहाँले मान्नुपर्छ कि पर्दैन?
हो त्यो भन्नु मान्नु पर्यो
हो, भनेको काम चाहिँ मान्नु पर्यो होइन, आदेश दिए अनुसारको काम हुनु पर्यो र आदेश दिएको अनुसार काम भयो भने त्यसको सम्पूर्ण जिम्मा प्रशासन र प्रमुख प्रशासकको हैसियतले मैले लिन्छु। तर मैले भनेको काम, मैले भनेको त्यो अनुसार र यहाँको नियम अनुसार, मैले भने मेरो आफ्नो होइन कि यहाँको नीति नियम जे छ त्यो अनुसारको र सम्बन्धितको जब डिस्क्रिप्सन अनुसारलाई हामीले चाहिँ जब उनीहरूले कार्यविवरण अनुसारको हामी काम दिन्छौँ र त्यो अनुसारको चाहिँ जिम्मेवारी भएन भने त्यसको जिम्मेवारी हामी लिन सक्दैनौँ र त्यसमा चाहिँ सम्बन्धित कर्मचारी पनि यो वातावरण बिगार्नेमा उहाँहरूको पनि त्यत्तिकै हात हुन्छ। प्रशासनलाई मात्र दोष दिएर यहाँ उम्किने अवस्था चाहिँ छैन।
एकदमै सर। यदि कर्मचारीहरूले आफ्नो रिस्पोन्सिबिलिटी पुरा गर्नु भएको छैन भनेपछि उहाँहरू पनि यसको भागीदार हुनुपर्छ। तर यी कस्तो भनेपछि वर्षौँदेखि काम गरिरहेका कर्मचारीहरू एउटै पदमा बसिराख्नुपर्ने अथवा उनीहरूको काम गरे पारिश्रमिक बापतको उनीहरूले सेवा सुविधा नपाउने र कुनै कर्मचारीहरू एउटै पटक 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 यहाँ कुन समथिङ जोशी सर भन्ने मैले नाम मात्रै सुनेको थिएँ, उहाँ पटक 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 बढुवा हुनुभएको छ अरे।
यी अब मैले सुनेको है सर, मैले खासमा जोशी सरको भनेको चाहिँ हुनुभएको छ। यसमा चाहिँ के भन्नुहुन्छ? उहाँको मात्रै योग्यता थियो र योग्यता भएका कर्मचारीहरू, म तपाईँको नाम त भन्दिनँ, उहाँ यहाँबाट योग्यता भएको कर्मचारी यहाँबाट डडेलधुरा जानुभयो। डडेलधुराबाट पछि उहाँले खास उहाँको सानो बच्चा रहेछ, काम गर्ने वातावरण नबनिसकेपछि उहाँ अहिले आफ्नै मस्त राम्रोसँग हस्पिटल सञ्चालन गरेर फार्मेसी सञ्चालन गरेर काम गरिराख्नु भएको छ। मतलब भनेको योग्यता भएका कर्मचारीहरूले पनि यहाँ काम गर्ने वातावरण नपाएको भन्ने छ। जस्तोमा ती कर्मचारीहरू त एक्सिलेन्ट भएर आएका होला नि सर।
होइन, वातावरण नभएको भन्ने होइन।
जोशी सरको विषयमा पहिला के भन्नुहुन्छ?
अब जोशी सरको विषयमा म धेरै भन्न चाहन्न। उहाँलाई चाहिँ उहाँले आफैले आफैले पदोन्नति गरेको होइन, पदोन्नति गर्ने संस्था पनि छ होला होइन, एउटा होइन व्यवस्थापन समिति छ,
यसको मतलब मैले यहाँका सबै कर्मचारी अरू काम गर्दैनन्, जोशी सर मात्रै काम गर्छन्।
त्यो भन्न खोजेको होइन। अरूले पनि काम उत्तिकै गर्छन्, तर आफूले आफैले कसैले पदोन्नति गर्दैन। जज गर्ने संस्था छ, जज गर्ने र नियमअनुसारले उहाँले योग्य देख्नुभयो होला र उहाँलाई पदोन्नति गर्नुभयो होला, त्यसमा म आउनुभन्दा पहिलेका कुराहरू हुन् होइन। त्यो भएर चाहिँ एउटैमा जो योग्य व्यक्ति हुन्छ उसले पाउँछ, त्यसमा कुनै ठुलो कुरो छैन। जो योग्य छैन उसले नपाउन पनि सक्छ, पाउनै पर्छ भन्ने पनि जरुरी छैन। मान्छेले नीति नियम र आफ्नो डिसिप्लिनमा पनि बस्नु पर्यो। हाजिर बिहान आउँदैमा हाजिर लाउँदैमा हुँदैन, आफ्नो कार्यस्थलमा गएर काम गरेको पनि हुनु पर्यो होइन। प्रशासनले दिएको काम जिम्मेवारी राम्रो।
यहाँको भनाइको अनुसार यहाँका कर्मचारी एकैछिन, यहाँका भनाइको अनुसार
हाजिर लाएर काम गर्दैन भनेपछि हाम्रो सिसिटिभी क्यामेरा छ, इच एन्ड एभ्री कोठामा सिसिटिभी क्यामेरा छ। ल मलाई हेर्नुहोस् न, मैले कुन दिन काम गरेन, कुन दिन त्यो कोठामा मैले काम गरेन।
त्यो पनि हेर्नु,
बिहान उठेर मैले त्यहाँ के अरे हाजिर लगाइसकेपछि अनि एकजनालाई भन्नु भएन नि त सर, एकजनाले इन्डिकेट गर्नु भयो नि त।
त्यति त होइन सर, हामी हाम्रो ग्रुप त्यस्तो कोही पनि छैन है काम नगर्ने चाहिँ।
काम नगर्ने जसले काम गर्दैन बोलाउनुहोस्, गराउनुहोस् भनेको।
न यहीँ पढेर आएको स्टुडेन्ट हो है हामी त, हामीलाई त यही प्रोडक्ट गरेको नि हामीलाई त।
सिसिटिभी क्यामेरा इच एन्ड every कोठामा छ, गएर हेर्नुहोस्।
त्यसो किन राखेको हामी यदि योग्य थिएन भने होइन, हामी त यही पढेको स्टुडेन्ट हो नि।
होइन त, हामीले ब्रेकमा उहाँ भएको छ, तपाईँ बस्नु भएको छ किन पिडियाट्रिक? ल भन्नु, मैले कहिले आफ्नो बिरामी छोडेर गएको छु?
यसको मतलब यसो यहाँ सेवा गरेरहरूलाई उहाँहरूले मात्र उपचार दिनुभएको
गर्छु।
त्यो होइन, उहाँहरूले इन्कम कहाँबाट जेनेरेट गरिराख्नु भएको छ, क्लिनिक पार्टले काम गरिराख्नु भएको छ, तपाईँहरू माथि बसेर अनि काम गर्ने वातावरण
मैले गरेँ मलाई
पेसेन्ट त उहाँहरूले हेर्नुपर्ने रहेछ त,
नदिने अनि उहाँहरूलाई प्रेसर गर्ने अनि तपाईँहरूले ठुलो कुरो गर्न मिल्यो त? त्यो त मिलेन नि।
पेसेन्ट त उहाँ हेर्नुपर्ने रहेछ त।
तपाईँहरूले त उनीहरूलाई काम दिनु पर्यो नि, तपाईँहरू काम दिनुहोस्, इन्कम जेनेरेट गर्ने कामहरू गराउनुहोस् के, इन्कम जेनेरेट गर्ने वातावरण बनाउनु पर्यो नि, त्यसपछि पो हुन्छ त।
यहाँ धेरै साथीहरू डिप्रेसनको शिकार भएका छन्। एउटा नेपाली सेनाबाट आउनुभयो होइन, तपाईँको त्यहाँ पनि बढुवा र योग्यता भयो होला नि काम गरेर, हुन्छ कि हुँदैन?
अनि अर्को कुरा चाहिँ म यहाँ प्रशासनलाई सहयोग गर्ने जिम्मेवारी तपाईँहरूको हो कि होइन?
सेनाबाट तपाईँ आउनुभयो, तपाईँ पनि सेनाबाट कुनबाट जानुभयो तपाईँ?
बोल्न दिनु
अनि उहाँहरूको 17 वर्षसम्म उहाँहरूको बढुवा नहुने, सर यहाँ कुर्सीमा बसेर हल्लिँदै गर्दाखेरि उहाँको बढुवा हुने, त्यो पनि हुन्छ 7 पटक। त्यस्तो पनि त्यस्तो कुरा गर्नुहुन्न के। यो अस्पताल चलेको उहाँहरूले गर्दाखेरि हो। उहाँहरूले दिन रात आफ्नो पसिना श्रम गरेर कसैको श्रम शोषण गर्न पाउँछ यो जमानामा? हेर्नुहोस् त अहिले उहाँको यो सिसी क्यामेराबाट हेर्नुहोस् फुटेज, उहाँहरूले अहिले पेसेन्ट हेरेर आउनुभयो कि होइन हेर्नुहोस् त। अनि तपाईँहरूले अनि कसरी तपाईँहरूले मनोबल बढाउने ठाउँमा तपाईँहरू त उहाँहरूको मनोबल झन् गिराउँदै हुनुहुन्छ। अब तपाईँ कुन पोस्टमा बस्नु भएको छ भन्नुहोस् त, यसको जवाब दिनुहोस् मलाई ल। तपाईँ यो जवाब दिनुहोस् ल उहाँबाट ल।
बोलिराखेको बेला बिचमा चाहिँ गर्नु हुँदैन है, उहाँलाई बोल्न दिनुपर्छ है।
होइन तपाईँको कुरा अनुसार हो।
तह वृद्धि हुँदाखेरि कतिपय कर्मचारीहरूले आफ्नो तह वृद्धिको लेटर एक वर्षसम्म आफैले रोके, उनीहरूले लिएनन्। त्यसमा के भन्नुहुन्छ तपाईँ? उहाँहरूको त्यो पनि हो कि होइन? उहाँलाई हामीले तह वृद्धि गर्ने, उहाँ चाहिँ हामी नलिने भनेर बस्यो। हामीले मनोबल त बढाउने प्रयास त गरेको हो नि।
म मिना विष्ट र विशेष जोशी दुईजना है, किन नलिएको? जो दुईजना यस्तो क्यापेबल छ नि त,
क्यापेबल हुँदाहुँदै तपाईँहरूले
उहाँहरूले पाउनु भएन कि हामीलाई दिनुभयो। उहाँ र अर्को सर हुनुहुन्छ दुईजना होइन, उहाँहरूले पाउनु भएन होइन, उहाँहरूले नपाउँदाखेरि उहाँ यदि क्यापेबल हुनुहुन्थेन भने हामी किन लिन्थ्यौँ त होइन? उहाँ यदि क्यापेबल हुनुहुन्थेन भने हामी लड्थेन होला नि त उहाँको लागि। त्यही भएर उहाँहरू दुईजनाले नदिएको हुनाले हामीले लिएनौँ कि।
गेटा अस्पतालमा विगत 150देखि 200 कर्मचारीहरूले काम गर्दै आइरहनु भएको अवस्था पनि हो। झुपडीबाट बनेको गेटा अस्पताल अहिले यो बिल्डिङसम्म आउँदै गर्दा ती कर्मचारीहरू आज जुन पदमा आएर त्यही पदमा रिटायर हुनुभएको अवस्था छ। उहाँको के विज्ञता, के अरे दक्षता, विज्ञता या केही थिएन होला हो। र अर्को कुरा, तपाईँहरू औँलामा गनिने 8-10 जना कर्मचारी, उहाँहरूको चाहिँ स्तरोन्नति या पद के अरे पदोन्नति कसरी भएको छ त्यो बुझौँ। र उहाँहरूको स्यालेरी एक्स्ट्रा एलाउन्सहरू के कति छ हेरौँ। हाम्रो स्यालेरीभन्दा बढी उहाँहरूको एक्स्ट्रा एलाउन्स छ। बढुवा पनि उहाँले गरिदिने, पुरा के अरे 4-5 चोटि पनि बढुवा हुने, एक्स्ट्रा एलाउन्स पनि उहाँहरूको हाम्रो स्यालेरीभन्दा बढी हुने, त्यो विज्ञता उहाँहरूको के हो त? त्यो त्यहाँमा 100मा 200% मार्क्स पाएर हो कि या 500 मार्क्स पाएर हो कि के भएर हो? अब गोविन्द सर यहाँ हुनुहुन्छ, कुन पोस्टमा आएर कुन पोस्टमा आज प्रशासकीय medical record, store, account admin हुँदै आज सिनियर एडमिन भएर अझ 4-5 चोटि 5-6 चोटि बढुवा भएको अवस्था र उहाँको एक्स्ट्रा एलाउन्स पनि हेर्नुहोस्।
र अर्को कुरा, रिटायर भएर पनि उहाँ स्यालेरी कति खाँदै हुनुहुन्छ? रिटायर भएर नयाँ मान्छेले रोजगारी पाउनु पर्यो नि, मान्छेले पढ्छ के का लागि? त्यही भएर यो खाडी जानुपर्ने अवस्था आएको हो। उहाँको विज्ञता छ भने आफ्नो कन्सल्टेन्सी खोल्नु न, एज अ कन्सल्टेन्ट काम गरौँ न। अनि उहाँले अहिले जो रिटायर भएर सुरुको पोस्टमा म्यानेजमेन्ट कन्सल्टेन्ट खाएर आउनुभयो, अहिले एकै वर्षमा के पाउनुभयो? चिफ एडमिन पाउनुभयो। त्यो के हो त्यस्तो विज्ञता? यहाँ डिग्री गरेका कर्मचारी साथीहरू छन्, ब्याचलर गरेका छन्, 30 वर्षदेखि 20 वर्षदेखि। यो पनि आज मैले कुरा उठाएका कारणले गर्दा कर्मचारीको नेतृत्व, कर्मचारीले त गर, त सक्छ, त पढाइलेखा छस्, डिग्री गरेका छस् भनेर त्यसको नेतृत्व यो कर्मचारीहरूले ल हामीले 5 वर्षदेखि ज्ञापन पत्र लिखित रूपमा दिएको छु, त्यो आज एउटा पनि ल उहाँहरूलाई माग्नुहोस्। त्यो उहाँहरूले अहिले के गर्नुभएको छ राम्रो उपलब्धि भने 7-8 जना कर्मचारीहरूलाई उहाँहरूले निकाल्नु भएको छ। के कति कारणले गर्दा निकाल्नुभयो, के कारणले गर्दा कारवाही गरियो? यो तपाईँलाई कोभिडको बेला कर्मचारीहरूको 25% स्यालेरी काटिएको अवस्था र त्यसैमा कर्मचारीलाई 12-15 वर्षदेखि काम गरेका स्विपर मासिकका मासिकमै रहे अनि करारका करारमै रहे। अनि हामीलाई अलग अलग कोठामा बोलाइयो, बोलाएर के कर्मचारीलाई थाहै भएकालाई करार बनाइयो होइन। अनि अर्को कुरा, कर्मचारीलाई वर्ष वर्षको करार दिन्थ्यो, त्यसलाई 6 महिना र 3 महिनामा झार्यो। त्यो झार्ने बित्तिकै त्यहाँबाट के भयो भने केही साथीहरूले करारको नियुक्ति यसरी च्यातेका हुन्, तिमीहरू थाहै पनि नदिने, बढुवा पनि नदिने, अनि यो डिमोसनको पत्र के आधारमा बुझ्ने भन्ने कुरा भएर च्यातियो। त्यहाँ के हुन्थ्यो भने पहिला गेटामा औँलामा गनिनेलाई थाहै गरिन्थ्यो, औँलामा गनिनेलाई मात्र प्रमोसन हुन्थ्यो। यो ट्रेन्ड सबैलाई छ, 100-150 जना कर्मचारी अहिले पनि सुदूरपश्चिमभरि कार्यरत छ, उहाँहरूलाई सोद्धा हुन्छ यो सत्य हो कि होइन भन्ने कुरा। त्यसपछि त्यही कर्मचारी त्यसपछि कर्मचारीको एउटा आन्दोलन भयो सेवा विरुद्ध। त्यसरी अहिलेसम्म कुनै पनि कर्मचारीले गरेका छैन, तर आफैले व्यवस्थापन समितिकाले मिडियालाई बोलाएर त्यो सेयर पनि गरेका छन्। व्यवस्थापन समितिको मान्छेले भएका मान्छेले त्यो के अरे कर्मचारी आन्दोलित भयो भन्ने कुरा भएन, तर सेवाग्राहीले दुःख पायो भन्ने कुराहरू चाहिँ एउटा भ्रम सिर्जना गरेर सेयर गर्न कतिको मिल्छ? समितिमा भए चाहे सही होला गलत होला, त्यस्ता गतिविधिहरू आफै संस्थामा भएका ठाउँमा चाहिँ सेयर गर्न मिल्छ? नैतिकताले मिल्छ यो कुराहरू? र अर्को कुरा, विगतमा हामीले के मागे होइनौँ, कर्मचारीका माग भनेको स्थायी हो, समयमा स्थायी। नेपाल नेत्र ज्योति सङ्घको प्रशासनिक नियमावलीमा व्यवस्था भए बमोजिमको स्थायी मागिएका हुन्। के त्यो अपराध हो? कर्मचारीले बढुवा मागेका हुन्, 15-20 वर्षसम्म त्यही छन्, एकै यहीँ उहाँसँग आएका वाला 6 चोटि बढुवा भएका छन्, एकै वर्षमा पोस्ट चेन्ज भएको के अरे बढुवा भएको छ। उहाँहरूको त्यस्तो दक्षता के छ र यहाँ? कि यो अध्यक्ष हुन्?
उहाँहरूको तपाईँहरूले काम गर्नु भएन उहाँले भनेअनुसार है, तपाईँले भन्नु खोजेको भने उहाँले भनेअनुसार तपाईँहरूले राम्रोसँग काम गर्नु भएन, नाम चोर गर्नुभयो र उहाँहरूले राम्रोसँग काम गर्नुभयो, त्यही भएर बढाउनु भयो उहाँले भन्यो है।
हामीसँग भएका कुनै पनि कर्मचारीहरू सरको ट्रेड युनियन या कुनै उसको चाहिँ सदस्यता छ? कसै सक्रिय हुनुहुन्छ राजनीतिमा? अनि तपाईँहरू आफ्नो ड्युटीमा काम गर्नु भएको छ कि छैन? अनि यो सुन्नु, सिसिटिभी क्यामेरा दुई ठाउँमा छ। आज चन्द्र सरले भन्दै हुनुहुन्छ प्रत्येक दिन 11 बजे क्वार्टरमै बस्नुहुन्छ, 11 बजे खाना खान जानुहुन्छ। आज हामीले चाहिँ ड्युटीमा बस्दैनौँ भनेर चाहिँ ल सोधौँ न, प्रत्येक दिन 11 बजे क्यान्टिनमा खाना खान जानुहुन्छ कि हुन्न अफिस टाइममा? हामीलाई आज सिसिटिभी हेरौँ। ल अर्को कुरा, यही गोविन्द सरको हेरौँ, क्वार्टरमा जाने समय हेरौँ। ल एक वर्ष यो अहिलेसम्मको सिसिटिभीको चाहिँ फुटेजहरू हेरौँ त, ल को कति समयमा को कहाँ जान्छ। र अर्को कुरा, अस्पताल प्रशासन प्रमुख धनगढीमा क्वार्टर छ, यहाँ बस्नुहुन्छ हो। र अर्को कुरा, अस्पताल खुल्ने समय 8:30 बजे हो भने प्रशासन प्रमुखले 8:30 बजे आउनुपर्छ कि पर्दैन? र अर्को कुरा, म एकैछिन अर्को कुरा, अनि ओटी साँझ 8, 9, 10 बजे सकिन्छ बिरामीको चापले। ती कर्मचारीहरू नजान्जेलसम्म त्यो बेलाको दायित्व प्रशासनको हो कि होइन, प्रमुखको हो कि होइन? तर यहाँ 4:30 बजे 4:45 बजे स्कर्पियो रेडी हुन्छ पुछेर पुरै। त्यो प्रमुखले दायित्व लिनुपर्छै पर्दैन? भोलि ती कर्मचारीहरूलाई घर जाँदै गर्दा के भयो भने त्यसको रेस्पोन्सिबिलिटी पर्सन को? अनि अर्को कुरा हेरौँ न, स्यालेरी एलाउन्सहरू हेरौँ न, यहाँ सिसिटिभी हेर्नु, यो कोठामा पनि सिसिटिभी छ, त्यो कोठामा पनि छ, जुम गरेर हेरिन्छ। यहाँ कसैका पनि फेक गरिएका छैन, यी जम्मै छ नि। यो मुद्दाहरू अहिले मलाई स्पष्टीकरण, मलाई र लोकजीलाई स्पष्टीकरण गरेको छ, उहाँको कुनै पनि गल्ती छैन, म त अलि बढी बोल्यो होला। उहाँलाई आज स्पष्टीकरण दोस्रोचोटि पनि सोधिएको छ, मलाई पनि सोधिएको छ। यहाँ 67 जना कर्मचारीहरूले साइन गरेको छ, यो फेक कुनै पनि होइन। आज सबै आरोप ओए आन्दोलन साथीहरू यता हुनुहुन्छ। ल अस्तिको ओएको आन्दोलन हुँदाखेरि मैले तपाईँलाई उस्काएको हो, तपाईँहरू आफैले गरेको हो? मलाई आज आरोप लगायो अनि मैले भन्दाखेरि स्पष्टीकरण वकिल कर्मचारीले काम गर्नुपर्ने ठाउँमा वकिल बोलाए, अनि एक दिनमा स्पष्टीकरण दे, दुई दिनमा दे भनेर ताकेता आउँछ। मसँग के मलाई त्यो क्षमता छ कर्मचारीले काम गर्ने हो कि स्पष्टीकरण हो?
जिन्दगीभर एउटै पदमा बसिरहनु पर्ने हामीले? कहिलेकाहीँ पोसाक लगाएर कहिलेकाहीँ हामीले मलाम जानु पर्ला, मलाम गएर आइसकेपछि घर गएर अझै लुगा लगाउने। आज कर्मचारीहरूले 2 घन्टा सुविधाहरू पाइराखेका छ, सबभन्दा बढी आज उहाँहरूले लिनु भएको छ, हामीभन्दा बढी। सोधौँ न, ती 2 घन्टा सुविधा सबभन्दा बढी कसले प्रयोग गरेका छन् भन्ने कुराहरू। क्वार्टरमै बस्नुहुन्छ, 5 बजे कि सबभन्दा अगाडि क्वार्टरमा सबभन्दा जान्छन्, 9 बजे 9 बजे 1 मिनटमा पुग्छन्, बरु हामी 8:30 बजे पुग्छौँ यहाँ। अनि हामीलाई के भने, ए तिमीहरू घाम ताप्छौ, कुरा काट्छौ भन्ने कुरा, जिन्दगी के हाम्रो सधैँभरि कुरा काट्ने हो अरू कसैको? र अर्को कुरा, यो गेटामा कहिले पनि स्टाफ मिटिङ हुँदैन। स्टाफ मिटिङमा के भयो भने कर्मचारीहरूले चाहिँ यिनीहरूका विरुद्धमा स्टाफ मिटिङ हुँदैन। माइनेट हेरौँ, माइनेट हेरौँ, त्यहाँ के भयो भने यिनीहरूको सुन्नु, उहाँहरूको विरुद्धमा सुन्नु, उहाँको विरुद्धमा सुन्नु, उहाँको विरुद्धमा कुराहरू हुन थाले भने कर्मचारीले त्यहाँ ड्याङ ड्याङ ताली बजाउन थाले। त्यसपछि उहाँलाई रिस उठेर त्यो नै बन्द गरे। अब तपाईँलाई भन्छु, कन्फरेन्स हल भनेको हामीले त एउटा सभा हल हो नि त, कर्मचारी सबको हक अधिकारको कुरा हो नि। त्यो भित्र अडियो रेकर्ड राखेको छ। हामीले त अब हामीलाई अडियो रेकर्ड छ भन्ने थाहा छ र पनि बोल्यौँ। आज त्यही अडियो रेकर्डलाई आधार मानेर हामीलाई स्पष्टीकरणमा लेखेर टेकिरहेछ। त्यो स्पष्टीकरणमा पहिलो स्पष्टीकरण दिए ल ठिक छ, प्रशासनले दियो भने हामीले दियो भने, अनि दोस्रो स्पष्टीकरण के का लागि? त्यहाँमा त खुलै आएको छ सबै डिटेल कुराहरू। कर्मचारीको सामूहिक मागले हो यो बुँदाहरू छ, यो 67 जनाको बकाइदा साइन छ। अब योमा विभागीय प्रमुखदेखि सब कर्मचारीहरू छन्। यो वैशाख 30 गतेको मिटिङ हो, प्रत्येकका केन्द्रदेखि यहाँसम्मलाई वाट्सएपमा पठाइएको छ। वैशाख 4 गते अझ अब कडा बन्द हामी हुन्छ भनेर पनि 67 जनाको साइन छ, साइन छ हरेक चिजको। यी भनेपछि के हामीसँग हामीले दबाब दिएका कारणले केन्द्रले 5 गते चाहिँ तलब पाउने परिपत्र गरिसकेपछि स्थानीय समितिलाई या भन्दाखेरि समितिका व्यवस्थापन समितिकाले के भने थाहा छ? हामीले त मानबहादुरजीलाई चाहिँ स्यालेरी तयार गरेर राखेका छन्, हिसाब किताब गरेर केन्द्रबाट पत्र आउने बित्तिकै हामी खुवाउँछु भने। उहाँले त 1 वर्ष सक्नु भएन, आखिर हामीले त सक्यौँ नि त जवाब दिन। अनि त्यो पत्र केन्द्रले यहाँ परिपत्र गरिसकेपछि के भयो भने हामी कहाँ त आएको छैन, फलानाकोमा कहाँ आएको छैन भनेर अनि आउने के तपाईँहरूसँग हो कि बाहिरको चाउमिनवाला दिदीकोमा आउने हो? उहाँहरूसँगै आउने हो नि। अनि उहाँले चाहिँ लुकाएर अनि लास्टमा केन्द्रबाट मैले नै मगाएँ।
त्यो निर्णय गरेको लेटर हामीले मगायौँ भने, हामीले मगायौँ भनेपछि हामीले सक्छौँ भने प्रशासनले सक्छ कि सक्दैन त? त्यो अहिलेसम्म प्रशासनमा त्यो लेटर आएको छ कि आएन? आएको छैन भनेपछि रोल खेल्न पर्छ किन? यति लफडा भइसकेपछि प्रशासनले किन खेलेन त? भनेको मतलब यो उच्काउने लफडा गराउने भनेको उहाँको नियत छ कि छैन भने देखिन्छ कि नै? हामीले उहाँबाट मगाएर सामने गराउने भनेर हामीले लेटर उहाँ मगाएर चाहिँ हामी आएर 16-17 वर्ष हो, 16-17 भयो भनेपछि आधिकारिक निर्णय उहाँबाट आएन, हामीलाई लेटर आयो भनेपछि उहाँले रोल खेल्न पर्छ कि पर्दैन?
तपाईँलाई कति वर्ष भयो यहाँ काम गरेको?
प्रशासनले चाहिँ के भयो यताउता हामी भनेर रोल खेल्न पर्छ कि पर्दैन त? एउटा स्टाफले मगाउन सक्छ भने हाम्रो प्रशासनले सक्छ कि सक्दैन त? प्रशासनले किन गरेन त भनेको मतलब प्रशासनले यहाँ उच्काएर लफडा गराएर तिमीलाई चाहिँ सिकाउन पर्छ भन्ने एउटा सोच देखियो कि देखिएन? होइन, देखियो कि देखिएन? हो कि होइन?
23 जना कर्मचारी पहिलोचोटि कोभिडको बेला हामीले लडेका कारणले गर्दा ऐतिहासिक 23 जना कर्मचारी थाहै भएका हुन्। उहाँले चाहेको भए त थाहै हुन्थेन, हामीले दबाब दिएका कारणले गर्दा 23 जना कुरा छन्।
अनि उहाँहरूले भन्नुहुन्छ काम गरेन, टाइममा गरेन, यो गरेन, त्यो गरेन भन्छ। घटना किन भयो? कारणको पत्ता, रुट कज पत्ता लगाउनु पर्छ कि पर्दैन? स्टाफले चाहिँ किन चाहिँ त्यो गरिरहेछ त? यिनीहरूको मनोबल किन काममा बढिरहेको छैन त? यिनीहरूले चाहिँ बढुवा किन पाइरहेछन्? यिनीहरूको समस्या कहाँनिर त्यो बुझ्न पर्छ कि पर्दैन? त्यो बुझेर गरेपछि पो बल्ल कर्मचारीले काम राम्रोसँग मनोबल बढेर गर्छ। त्यो चाहिँ नदिने अनि कहिले गरेनस् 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 भनेर मात्र हुन्छ।
मेरो नाम केदार दत्त भट्ट, केडी भट्ट। म पेसाबाट शिक्षक हो र हालमा चाहिँ नि नेपाल नेत्र ज्योति सङ्घ कैलाली शाखाको कोषाध्यक्ष हो। होइन, हाम्रो परोक्ष भए, प्रत्यक्ष नभए पनि परोक्ष हाम्रो चाहिँ एकदमै टटकारो सरोकारको विषय हो र हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। हामी धेरै दुःखी छौँ। होइन, यो समाधान चाहिँ हुनुपर्छ, अस्पताल राम्रोसँग चल्नु पर्यो, बदनामीको काम चाहिँ हुनु भएन।
एकै मितिमा यहाँको प्रशासनबाट यहाँको कर्मचारी एउटा नाम पनि भनिदिन्छु, उमेश भट्टलाई दिइयो। किन दिइयो? ल उसले रातारात चाहिँ प्रत्येक कर्मचारीहरूलाई पठाएको छ र भोलिपल्टदेखि है यो आधिकारिक यो मानवाधिकार आयोगको पत्रको जवाब दिनुपर्ने ठाउँमा यो पत्र चाहिँ त्यहाँबाट लिक भयो। लिक कसले गरायो? प्रशासनबाटै लिक भयो हो। र उहाँले म लायन्सको क्याबिनेट प्रोग्राम थियो, म लायन्सको जोन चेयरपर्सन हो, म त्यो कार्यक्रममा ओपिडी इन्चार्जको सिफारिस लिएर बकाइदा उहाँलाई उ गरेर त्यहाँ के भयो, तालाबन्दी छ तँलाई दिन्न भन्यो। भोलिपल्ट तालाबन्दी खुल्ने बित्तिकै डाक्टर सुरेश कार्यालय प्रमुख वरिष्ठ प्रशासकीय हुनुहुन्थ्यो, त्यो दिन चाहिँ उहाँ पनि हुनुहुन्थ्यो हाम्रो म्यानेजमेन्ट कन्सल्टेन्ट। उहाँले दिन्न तँलाई भनेपछि भोलिपल्ट त तालाबन्दी खुल्यो, उहाँ धनगढी जानुभएको थियो।
त्यसपछिको रेस्पोन्सिबल पर्सन भनेको मिस्टर गोविन्द प्रसाद जोशी, उहाँले म गर्दैन भने डाक्टर सुरेशले पनि गर्दैन भन्यो। लास्टमा त्यो भनिसकेपछि मैले त अब प्री रजिस्ट्रेसन 12,000 रुपियाँ गरिसकेको छु, मेरो सबै प्लानिङहरू भइसकेको छ। मैले के पनि भने जिल्ला प्रशासनले फोन गरे पनि म त्यहाँको जिल्ला प्रशासन कार्यालयमा चाहिँ जान्छु, जिल्ला प्रहरीले बोलायो भने म त्यहीँ सम्पर्क गर्छु। यदि यो इन्भेस्टिगेसन मैले मान्छे मारेको हो या जे पनि यस्ता खालको आपराधिक गतिविधि गरेर त्यो पनि भने मैले, मलाई जान दिएन। भोलिपल्ट पन्सिएर उल्टो के भन्यो भनेपछि के अरे ओपिडी इन्चार्जले के भन्यो भने खेमजी तपाईँको इमर्जेन्सी पनि छ, सिफारिस भइसकेका बिदा छ, चिफ सरलाई चाहिँ म चाहिँ गर्छु भनेर जानु म गएँ, अनुमति लिएरै गएको। तर मलाई आज स्पष्टीकरणमा चाहिँ आज त्यो किन गैर हाजिरी किन भएको भनेर भनिएको छ। यो गैर हाजिरी हो या होइन? ल, यहाँ फोनबाट भएका विधाहरू पनि स्वीकृत भएका छन्, सिफारिस नभएका भने मेरो सिफारिस भएर इन्चार्जले भनेको कुरामा त्यसमा त्यो स्पष्टीकरण भनेको बायस नभएर पूर्वाग्रही नभएर के हो त?
किनकि हामी पनि एउटा कार्य समितिमा नभए तापनि आजीवन सदस्य हो के, हामीलाई पनि माया हुन्छ यो संस्था जन्मिनमा, यो संस्था बनाउनमा हाम्रो पनि दायित्व हुन्छ र हामीलाई पनि माया हुन्छ। भोलिको दिनमा यसको नकारात्मक सन्देश बजारमा गयो भने के हुन्छ? र पहिलो बजारको मान्छेको हुँदैन, पहिलो स्थानीयको नाम आउँछ, त्यो ठाउँमा के हो भनेर बुझ्छ, त्यसपछि बाहिर जाने हो। त्यसैले तपाईँहरूले जुन चाहिँ सोचिराख्नु भएको छ भने प्लिज त्यो नसोचिदिनु होला। र हाम्रो घमण्डले हामी चाहिँ यहाँ 100 जना कर्मचारीलाई दबाउन सक्छौँ भन्ने जुन घमण्ड छ भने त्यसलाई अन्त्य गरिदिनु होला। तपाईँहरूकै विरुद्धमा हामी नै लाग्नेछौँ। आज नै तपाईँ यहाँ चन्द सर, के सरको नाम मलाई ठ्याक्कै याद भएन, चन्द सरको विषयमा पनि हामी नै एकैछिन है, चन्द सरको विषयमा पनि म नै दर्ता गर्नेछु। अख्तियारमा सरको नाममा म नै पत्र दर्ता गर्नेछु। योमा म बाहिर जाँदिनँ है। तपाईँहरूलाई यहाँ कमिटमेन्ट गरेँ, अख्तियारमा तपाईँको विषयमा म पहिलो दर्ता गर्ने व्यक्ति हुनेछु। हेर्नुहोस्, योमा चाहिँ अन्यथा नलिनुहोस्। र तपाईँ ठिक छ, ठिक छ, बनाउनुहोस्, केही बिग्रेन, बनाउनुहोस्, केही बिग्रेन सर, केही बिग्रेन, बनाउनुहोस्, होइन बनाउनुहोस्, केही बिग्रेन।
मिडियाले गरिरहेको छ के समस्या छ त?
तर सुन्नुहोस्, तपाईँको विषयमा चाहिँ हामी गर्छौँ है। यो चाहिँ अन्यथा नमान्नुहोस्। र सकिन्छ अख्तियारमा जानुभन्दा अगाडि आफै रिजाइन दिनुहोस्, मानवताको आधारले जानुभन्दा अगाडि आफै रिजाइन दिनुहोस्। मेरो सुन्नुहोस् है, यो एकजना व्यक्तिको भोइस होइन, यो भनेको स्थानीयको गोदावरी नगरपालिकाभित्रको भोइस हो, यसरी बुझ्नुहोस्। र आजीवन सदस्यको लगायत सबैको भोइस हो।
अख्तियारमा मेरो सम्बन्धमा अख्तियारमा गइसकेको छ, फेरि जानु होला।
ठिक छ, हामी फेरि जान्छौँ।
एकपल्ट गएर त्यो तामेलीमा गइसकेको छ,
तपाईँको कहाँसम्म जान सकिन्छ? ठिक छ, हामी कहाँसम्म जान्छौँ त्यो हामी जान्छौँ।
तामेली
तपाईँले त्यो भनेर त तपाईँले दादागिरी शैलीमा बस्नु भएको रहेछ नि त, त्यो नगरिदिनु न। दादागिरी शैलीमा तामेलीमा गएको छ, मैले जे गरे पनि हुन्छ भन्ने त सोच्नुहोस् न।
अब यहाँ धेरै पटक सोधियो कि तपाईँ को हो भनेर। म स्थानीय हो यहाँको, मेरो सरोकारको विषय हो, यो अस्पताल मेरो हो, यो अस्पताल मेरो हो। म यही गेटा गाविस जति बेला छुटन राणा प्रधान थियो त्यति बेला चाहिँ यो अस्पताल सञ्चालन भयो नर्वे सरकारको पालामा। उनको बुवा पनि थियो त्यति बेला। मेरो बुवा उपप्रधान पञ्च थिए, म उनको छोरा हुँ। ढेक्का रहोस्, यो अस्पताल बन्दाखेरि कति छैन, तपाईँ भन्दै हुनुहुन्छ कि म 4 वर्ष भयो भनेर। सोर्स लगाएर जागिर खाने जमाना गइसक्यो अब। यसमा चाहिँ अलिकति ख्याल राख्नु होला, बुझ्नुभयो बुझ्नु भएन? धेरै कुराहरू भयो। तपाईँ आएर अरूलाई अनुशासनको पाठ सिकाउने मान्छे टेबुलमा बसेर तपाईँले चाहिँ उहाँलाई उठाइदिनु भयो होइन, टेबुलमा बसिदिनु भयो। अनि उहाँले तपाईँको लागि कुर्सी छोड्नुभयो। अनि तपाईँ अरूलाई चाहिँ आफ्ना कर्मचारीलाई चाहिँ तपाईँ यो के अरे अनुशासन सिकाउँदै हुनुहुन्छ।
कुराहरू कसैले रोक्न सक्दैन। संविधान उनीहरूले त्यो अनुसार विरोध गर्न पाउनुहुन्छ, गर्नुहुन्छ, त्यो ठिकै छ। तर जुन जेठ 24 गते 2083 जेठ 4 गतेको जुन बन्द तालाबन्दी गर्नुभयो, त्यसको जानकारी कहीँ कतैबाट न पूर्व जानकारी भएको छ, त्यो न कतै भएको छ, न स्थानीयलाई जानकारी भएको छ, न प्रशासनलाई जानकारी भएको छ, न हाम्रो सेवाग्राहीलाई जानकारी भएको छ। अकस्मात रूपमा 9 बजे यहाँ गर्दाखेरि विभिन्न ठाउँबाट मान्छेहरू चाहिँ के भयो त, सेवा पाउनुबाट वञ्चित भयो। 2-3 घन्टा चाहिँ, 2-3 घन्टा के आजसम्म पनि डिस्टर्ब भइराखेको छ यो हाम्रो सेवा प्रवाहमा। भनेपछि त्यसरी चाहिँ बिना पूर्व जानकारी चाहिँ तपाईँहरूले किन गर्नुभयो? र त्यसपछि अर्को कुरा चाहिँ उहाँहरूलाई चाहिँ हामीले व्यक्तिगत रूपमा होइन, उहाँहरूले चाहिँ के भन्नुभएको छ भने उहाँहरूले चाहिँ जाँदाखेरि हामीलाई चाहिँ जसरी अहिले यहाँ चाहिँ धाक धम्कीका कुराहरू आए, एकदम जबरजस्ती एकदम होइन आक्रोशित भएर आउनुभयो, त्यस्तै किसिमका आक्रोशका कुराहरू त्यहाँ पनि गरे। हामी तपाईँलाई यहाँ बस्नु दिँदैनौँ, हामी उ गर्छौँ, लखेट्छौँ भन्ने कुराहरू सुरु गरे। भनेपछि यसमा तपाईँहरूले किन यी कुरा तपाईँले माग उठाएको बारेमा स्पष्टीकरण सोधिएको होइन कि तपाईँहरूले अभद्र व्यवहार किन गर्नुभयो भन्ने हिसाबमा चाहिँ यहाँ कुराहरू चाहिँ सोधिएको हो।
मेरो नाम चाहिँ ओपी राणा हो सर। म यो गेटा आँखा अस्पतालमा नेपाल नेत्र ज्योति सङ्घबाट 2003 जुलाईदेखिको काम गरिरहेको छु होइन। अनि त्यसपछि डाक्टर विद्यालय मलाई 2008मा थाहै गरे, यो जुन बिल्डिङ बनाउने डाक्टर विद्या थाहै गरे। अनि त्यसपछि तपाईँको डाक्टर विद्यालय के भने यदि तपाईँ गर्न सक्नुहुन्छ भने म आइएससी पनि गरेँ इन्डियाबाट, अनि मैले नेपाल सरकारमा रजिस्टर्ड पनि गराएँ। त्यसपछि मैले दृष्टि विशेषज्ञ भन्ने म नेपाल इन्डियाको तीर्थाङ्कर युनिभर्सिटीबाट मैले ब्याचलर कम्प्लिट गरेर आएँ। त्यसपछि नेपाल सरकारमा रजिस्टर्ड पनि गरेँ होइन। गरिसकेपछि तपाईँको के भयो कि यिनीहरूले त्यहाँबाट आएर मलाई फेरि राजीनामा दिन लगाए। थाई मान्छेलाई डाक्टर विद्यालय त्यति बेला के भनेको थियो कि ल तपाईँ जानुहोस्, पढेर आउनुहोस्, त्यही पोस्टमा गर्नु होला, तपाईँलाई राजीनामा दिनु पर्दैन। अब फेरि यिनीहरूले अहिले 4-5 महिना यता फेरि मलाई त्यही आइवर्करमा यिनीहरूले थाइदिएका छन्। नैतिकताको हिसाबले तपाईँको एउटा डिग्री लेभल पुगेको मान्छेलाई त्यो ठाउँमा दिनुपर्छ कि पर्दैन? कसैलाई कुनै प्रक्रिया नगरिकन, कसैलाई कुनै पनि प्रक्रिया नगरिकन, कुनै पनि इक्जाम नलिकन उनीहरूलाई पोस्ट दिन मिल्ने, अनि म एउटा राणा थारूको हैसियतले दिन नमिल्ने के तरिका हो यो अस्पतालको? जसको तपाईँको मैले 18-18 लाख रुपियाँ खर्च गरेर पढेर आएको मान्छे हो, अनि त्यसपछि पढेर आएको मान्छे हो, अनि यिनीहरूले मलाई के भन्छन्, अब तपाईँको उमेर गइसक्यो, अब तपाईँ जा पाउनुहुन्न।
यस्तो माहौल बनाउनु त त्यो त मलाई हजुर, प्रशासन पक्का जिम्मेवारी हो, उसको व्यवस्थापन समिति पनि जिम्मेवारी हो, प्रशासन पनि जिम्मेवारी हो र व्यवस्थापन समितिको पनि जिम्मेवारी हो।
प्रशासन जिम्मेवार हो या होइन? प्रशासन जिम्मेवार हो या? तपाईँ मान्नुहुन्छ नि प्रशासनको गल्ती हो भनेर?
यस्तो माहौल बनाउनुमा जिम्मेवारी हो, दुइटैको हो हजुर। अब र कर्मचारी मित्रहरूको पनि जिम्मेवारी हो, किनभने उहाँहरू पनि आफ्नो हस्पिटल हो। बर्तन तपाईँको अलि प्रोसेसको तरिकाले हुन्छ नि त केही न केही मागका कुराहरू अब होइन, त्यो माग अलिकता सहज तरिकाले यसरी हुल्ला गरेर यसरी ल्याउनु त अलिकता मलाई ठिक लागेन।
म लोकराज जोशी।
हजुर, लोकराज जोशी हुनुहुन्छ।
लोकराज जोशी। अहिले यो समस्या किन खडा गरेको हामीले कुरै बुझेको छैनौँ। किनभने एउटा कुरो के को हो, आर्थिक वर्ष 2082-83 नेपाल सरकारले कर्मचारीको महँगी भत्ता 3000ले बढायो। अनि त्यो पैसा पाउनु पऱ्यो भनेपछि हामीले चाहिँ पाउनुभन्दा पहिले बजेट बनाउने बेलामा त्यसको अब कति पैसा हुन्छ सबै कर्मचारीको हालेर हामीले बजेट बनायौँ। अनि पछिल्लो परिस्थितिमा माघतिर कि कहिले हामीले के अरे निर्णय गरेर व्यवस्थापन समितिबाट केन्द्रमा चिठी पनि पठायौँ। अब केन्द्रले गर्ने त 1800वटा अस्पतालको लागि हो।
कर्मचारीले फेरि केन्द्रले फेरि पठाइसकेको छ।
सुन्नुहोस् न, केन्द्रले के चिठी पठायो? 15 गतेसम्म पर्खिनुहोस् भन्ने चिठी हो। केन्द्र 15 गतेसम्म पर्खिनुभन्दा पहिले उहाँहरूले चाहिँ 15सम्म त यहाँ ताला लाउने, कर्मचारीहरू भेला गर्ने, अस्पताल बन्द गर्ने काम गर्नुभयो। अनि त्यही कारणले यो कुरा लम्बियो। अब उनीहरू त केही पनि होइन, उहाँहरूले 15 गतेसम्म पर्खिँदा भए त्यो पनि हुन्थ्यो। त्योभन्दा पहिले पनि उहाँहरूसँग कुरा के भयो भने तपाईँहरू पर्खिनुहोस्, केन्द्रमा कुरा भइरहेछ। त्योभन्दा अघिल्लो दिन पनि खेपसँग मैले कुरा गरेँ हो, एकदमै गलत काम गर्यो भनेर स्पष्ट पनि सोध्यो होला प्रशासनले है। अब कुरा के छ, मैले अघि उहाँ साथीहरूलाई पनि भने अरूको भएको छैन, एक दुईजना मात्रै भयो भने हामी आउनुहोस्, दुई तिनजना भएर आउनुहोस्, हामी कहिले कहिले कसको तलब वृद्धि भएको छ, कति स्तर वृद्धि भएको छ, कति बढुवा भएको छ हामी देखाउँछौँ। त्यो फाइल बन्द गरेर राख्ने कुरा त होइन नि, उनीहरूलाई त सब थाहा छ, लिस्टै लागेको छ नि त यहाँ। अब तपाईँहरूलाई भएको छैन भने तपाईँहरूले त्यही विश्वास गर्ने भयो, मैले पनि सुने भने त्यही विश्वास गर्ने हो, सुनेको कुरा त हेर्ने हो भने हामी देखाउन सक्छौँ।
त्यो हामीले तलब कसको वृद्धि भएन भन्ने कुरो भन्दा नि यहाँ स्तर वृद्धि कसको के भएन भन्ने कुरा भन्दा पनि जसोमा यहाँ जे भइरहेको छ नि, यहाँ जस्तोमा के पनि एउटा भनाइ हुन्छ नि, जसमा हावा नचलिकन पात हल्लिँदैन के सर।
होइन, बढुवाको स्तर वृद्धिको बढुवाको
यहाँ केही न केही त भयो होला नि पक्का। यहाँलाई लाग्छ, मतलब यहाँ लाग्छ कि अस्पताल व्यवस्थापन समितिले र प्रशासनले ठिक गरेको छ, कर्मचारी 100 जना अथवा 150 जना यी सब
100-150 जना छँदै छैन, केही पाँच
52 जना त सिग्नेचर, यी हेर्नु सिग्नेचर गरेको 52 जना छ।
सिग्नेचर त अब यस्तो गर भने चाहिँ साथीले भन्यो भनेर गरिदिन्छन्। अब यो सिग्नेचर पनि अलग्गै गराएको छ, चिठी अलग्गै पठाएको छ, त्यो पनि अलग्गै कुरा छ। अब जहाँसम्म कुरा छ, केही साथीहरू हुनुहुन्छ जसले चाहिँ
प्रशासनको कमजोरी हो या होइन, तपाईँ के भन्नुहुन्छ यतिमा भन्नु।
प्रशासनको खै अब प्रशासनको हो भने अब उहाँहरूले भन्नु पऱ्यो कहाँनिर कमजोरी हो।
उहाँले त भन्नुभयो प्रशासनको एउटै व्यक्ति मतलब योग्यता नभए पनि रिटायरमेन्टलाई जस्तैमा नेपाल सरकारले के भन्छ भनेपछि तपाईँ रिटायरमेन्ट हुनुभयो नि, रिटायरमेन्टलाई भनेको तपाईँले रेस्ट गर्नुहोस् अथवा रेस्ट गर्नुहोस् भनेर दिएर भने त तपाईँ फेरि अर्को ठाउँमा गएर ल काम गर, अर्काको अधिकार खोज भनेर त दिएन नि त। त्यस्तो अवस्था तपाईँ यहाँ सिर्जना भएको छ है, मैले तपाईँलाई भनेको एक उहाँहरूले कर्मचारीहरूले गरेको गुनासो। अर्को कुरो जसमा आफू जसमा ओटीमा यहाँ कर्मचारीहरू काम गर्नुहुन्छ, जसमा प्रशासनका मान्छेहरू 5 नबज्दिकै गइहाल्ने, जसमा यहीँ बस्नेहरू पनि छिटो जाने, यहाँ कर्मचारी काम गर्दै गर्दा पनि उहाँलाई जस्तोमा रिस्पोन्सिबिलिटीको मतलबै नगर्ने र जसमा आफ्नो आफू दादागिरी शैलीमा हिँड्ने, काम गर्ने कर्मचारीहरूलाई झन् दुःख दिने भनेर उहाँले यहीँनिर भन्नुभयो। हामीसँग पुरा प्रमाणहरू सहित छ। यसमा चाहिँ के भन्नुहुन्छ?
अब यस्तो छ, ओटीमा त अब अपरेसन जुन बेलासम्म त्यो बेलासम्म त बस्नै पर्छ होइन। अब यहाँ पनि अब कोही कोही कर्मचारीहरू हेर्छन्, काम गर्छन् ओपिडी भन्ने, त्यो पनि हेर्नै पर्छ। अब प्रशासनको काम 5 बजीसम्म हो, उनीहरू त 5 बजी सिद्धिहाल्छ, त्यसपछि प्रशासनको काम हुँदैन।
अब जुन यो यत्रो बमण्डर भएको छ, तपाईँलाई लाग्छ कि लाग्दैन? वास्तवमा केही सुधार गर्नुपर्छ भन्ने जस्तो लाग्छ कि लाग्दैन? जसमा यत्तिको भयो नि त, यत्तिकै त्यसै भएको होला जस्तो लाग्छ र यहाँलाई?
यो फेरि तपाईँलाई यो कुरा भन्नु, यो मैले अहिले याद त गरेको छैन, कमसेकम 6-7 पटकको हो यो सेम चिज रिपिट भइरहेको छ, सेम चिज डेट केही साथीहरू 4-5 जना हुनुहुन्छ, उहाँहरूको कारण रिपिटेडली कहिले के नियमले कहिले के नियमले एकचोटि काउन्टरमै ताला लगाइदियो।
कर्मचारीकै कारण ती 4-5 जनाहरूलाई के त कारवाही गर्नु पऱ्यो नि त प्रशासनले।
अब एउटा स्पष्टीकरण सोद्धा त त्यस्तो गरिरहेछन्
काम नगर्नेहरूलाई त कारवाही गर्न अधिकार होला नि, नाम खुलाएर भन्नु पऱ्यो, काम गर्नु पऱ्यो, कारवाही गर्नु पऱ्यो, अनि पो भयो होला त। तपाईँहरू कस्तो भयो भनेपछि तपाईँहरूको गल्ती नभइकन त यस्तो अवस्था सिर्जना हुन्छ सर? तपाईँ भन्नु त ल, यसो थोरै पनि गल्ती नभइकन यस्तो अवस्था सिर्जना हुन्छ?
होइन। व्यवस्थापन समितिले कहाँनिर गल्ती गरेको छ त्यो उनीहरूले देखाउनु पऱ्यो नि। जहाँसम्म स्तर वृद्धि र बढुवाको भन्छ, आएर हेर्नुहोस् भने नि त जम्मैको भएको छ यसपालि, नभएको एकजना मात्रै यतै नेता मात्रै हो। अब उहाँको चाहिँ नम्बरै पुगेन, कुनै हालतमा पुगेन अनि भएन, अरू जम्मैको भएको छ।
त्यो नेता भने
खेम दाजु
खेम उपाध्याय नेता हो, कर्मचारी होइन।
नातावाद र कृपावाद भनेर पनि यो आइरहेको छ।
भन्छन्। अब नातावाद कृपावाद अहिले मात्रै हो र त्यो पुरानो त्यो रिटायर कर्मचारीलाई राख्या, हामीहरूले पहिलेदेखि राखेर आइरह हुन् होइन। अब अस्पताललाई जरुरत पऱ्यो हुनाले राख्या होला, अब होइन राख्नै हुँदैन भन्ने हुन्छ भने अब यसपालि हटाउँछ।
विविध तपाईँलाई देखाइसकेका छौँ कि यहाँको अवस्था, कर्मचारी एकतर्फ छ, प्रशासन एकतर्फ छ, व्यवस्थापन समिति मौन छ। यहाँ ती अनुसार काम हुन सकेको छैन। हामीले जुन तरिकाले यहाँ गेटा अस्पताल सञ्चालन हुनुपर्ने हो त्यो अवस्थाले सञ्चालन भइरहेको छैन। वर्षौँदेखि चलिआएको गेटा आँखा अस्पताल सकिन्छ, विलय हुन्छ भन्नेमा कुनै दुईमत छैन। यहाँका सयौँ कर्मचारीहरू पीडामा छन्। ती सयौँ कर्मचारीहरूभन्दा 5 जना प्रशासनका कर्मचारी कसरी सत्य होलान्? तपाईँले यी यावत विषय तपाईँलाई देखाइसकेका छौँ। यस्तै जानकारीको लागि हेर्दै गर्नुहोला। म लवदीप धामी बिदा हुन्छु। नमस्कार।